हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा नेपाली चलचित्रहरूको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले सार्वजनिक गरिसकेको छ। यी फिल्महरूले अहिलेसम्म बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो र साथै आजको दिन यी फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन यी फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ मनमिनाको धन फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, अशोक दर्जी, सरोज खनाल, सन्तोष पन्त, निता ढुङ्गाना, बिना राउत, बुद्धि तामाङ, एआर बुढाथोकी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मनमिनाको धन गएको कार्तिकको 21 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म अशोक दर्जीको सङ्घर्ष र सफलताको कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको छ र यो फिल्मले बक्स अफिसमा निकै राम्रो कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। र यो फिल्मको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले गएको शनिबारसम्मको सार्वजनिक गरिसकेको छ। र विकास बोर्डको तथ्यको अनुसार हेर्ने हो भने यो फिल्मले गएको शनिबार अर्थात् 23 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 3 करोड 75 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। र हामीले तपाईहरुलाई यो फिल्मले लगभग त 3 करोड 80 लाख हाराहारीको ग्रस कलेक्सन गरेको जानकारी दिएका थियौँ। हामीले भनेको भन्दा यो फिल्मको कलेक्सन 5 लाख कम आएको छ। यो फिल्मलाई 23 दिनसम्ममा 1,43,335 जनाले हेरेका छन्। र यो फिल्मले आजबाट बक्स अफिसमा 25 दिन पार गरिसकेको छ। आज 25औं दिन पनि यो फिल्मले ठिकठाकै कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने लगभग 5 देखि 7 प्रतिशतको देखेको थियो। दिउँसोको अकुपेन्सी हेर्ने 8 देखि 10 प्रतिशतको देखेको छ भने अहिले इभिनिङसम्म पनि फिल्मको ओभरअल अकुपेन्सी हेर्ने हो भने 10 देखि 15 प्रतिशतको देखिएको छ। यसै कारणले गर्दाखेरि आज 25औं दिन पनि मनमिनाको धन फिल्मले बक्स अफिसमा लगभग त 1 देखि 1.5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र मनमिनाको धन फिल्म बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। र यसो हेर्दाखेरि यो फिल्मको लाइफ टाइम कलेक्सन 4 करोड नपुग्ने देखिरहेको छ। यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग त 3 करोड 90 लाखभन्दा माथि जाने देखिरहेको छ। अब हामी चर्चा गर्नेछौँ जारी दुई फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जारी दुई पनि गएको कार्तिकको 21 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म श्रीमान श्रीमती बीचको सम्बन्ध र सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट मिक्स रेस्पोन्स मिलेको छ। वर्ड अफ माउथ मिक्स भएकै कारणले गर्दाखेरि जुन किसिमको कलेक्सन यो फिल्मले बक्स अफिसमा गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न सकेन। जति पनि गरेको छ त्यसलाई खासै नराम्रो भनिहाल्न भने मिल्दैन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने चलचित्र विकास बोर्डले गएको शनिबारसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। चलचित्र विकास बोर्डको तथ्यको अनुसार हेर्दाखेरि यो फिल्मले गएको शनिबार अर्थात् 23 दिनसम्ममा 6 करोड 19 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको छ र हामीले तपाईँहरूलाई यो फिल्मले 6 करोड 25 लाख हाराहारीको ग्रस कलेक्सन गरेको जानकारी दिएका थियौँ र हामीले भनेको भन्दा यो फिल्मको कलेक्सन पनि लगभग त 5 लाख कम आएको छ। र आजबाट जारी दुई फिल्मले बक्स अफिसमा 25 दिन पार गरिसकेको छ। आज 25औं दिन पनि फिल्मको कलेक्सन ठिकठाकै आएको छ। बिहानको ओभरअल अकुपेन्सी लगभग 5% हाराहारीमा देखिएको थियो भने दिउँसोको ओभरअल अकुपेन्सी हेर्ने हो भने 10 प्रतिशतको देखिएको थियो भने अहिले इभिनिङसम्म पनि फिल्मको अकुपेन्सी लगभग त 15% हाराहारीमा देखिएको छ। यसै कारणले गर्दाखेरि आज 25औं दिन पनि जारी दुई फिल्मले बक्स अफिसमा लगभग त 1 देखि 1.5 लाखकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र जारी दुई पनि बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ र यो फिल्मको लाइफ टाइम कलेक्सन पनि लगभग त 6 करोड 30 देखि 35 लाखसम्म पुग्ने सम्भावना देखिरहेको छ। अब हामी चर्चा गर्नेछौँ जेरी अनटप फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अनटप गएको असोजको 31 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म रोमान्स ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको छ भने बक्स अफिसमा पनि यो फिल्मले राम्रो कलेक्सन गरिसकेको छ। यतिखेर यो फिल्म केही सीमित हलहरूमा मात्रै चलिरहेको छ, तर तपाईँहरूलाई जानकारी गरौँ यो फिल्मलाई निकालेको केही हलहरूले यो फिल्मलाई सोच दिएर फेरि पनि भोलिबाट लगाउने भएको छ र यो फिल्मको एडभान्स बुकिङ अहिलेसम्ममा भोलिको निम्ति लगभग त 10 देखि 11वटा मल्टिप्लेक्सहरूले ओपन गरेको छ। साथीहरू, जेरी अनटप फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने चलचित्र विकास बोर्डले यो फिल्मको पनि गएको शनिबार अर्थात् 44 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने भने यो फिल्मले 44 दिनसम्ममा 12 करोड 23.5 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको छ र हामीले तपाईँहरूलाई यो फिल्मले 12 करोड 25 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको जानकारी दिएका थियौँ। हामीले भनेको भन्दा यो फिल्मको कलेक्सन लगभग त 1-2 लाख मात्रै कम आएको छ। र आजबाट जेरी अनटप फिल्मले बक्स अफिसमा 46 दिन पार गरिसकेको छ र आज 46औं दिन पनि यो फिल्मले ठिकठाकै कलेक्सन गरेको छ। पाएको सोजहरूमा ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 10 प्रतिशतको देखिएको थियो र आजको दिन यो फिल्मको कलेक्सन लगभग त 50,000देखि लिएर 80,000सम्म रहेको बुझिएको छ। जेरी अनटप फिल्म बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ र भोलिबाट यो फिल्मको कलेक्सन अझै बढ्नेछ किनभने हलले सोच दिएको छ। यसै कारणले गर्दाखेरि भोलिको दिन यो फिल्मको कलेक्सन लगभग त लाखभन्दा माथि नै आउने सम्भावना देखिरहेको छ। यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग त 12 करोड 30 लाख हाराहारीसम्म पुग्ने देखिरहेको छ र लगभग त आधी दर्जन जति हलहरूमा यो फिल्मले बक्स अफिसमा गौरवमय 51 दिन मनाउने पक्का पक्की भइसकेको छ।
अब हामी चर्चा गर्नेछौँ हर्ष फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, खगेन्द्र लामिछाने, वर्षा राउत, सन्तोष पन्त, शर्मिला मल्ल, माउत्से गुरुङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र हर्ष गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म पारिवारिक जनरामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट ठिकठाकको रेस्पोन्स मिलेको छ। तर अफसोस यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरेको छ। हुन त यो फिल्मको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले सार्वजनिक भने गरेको छैन, तर हामीले बुझ्नमा आएअनुसार यो फिल्मले हिजो 3 दिनसम्ममा लगभग त 20 लाख माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 4 दिन पार गरिसकेको छ र आज चौथो दिन पनि फिल्मको कलेक्सन हरिबिजोगै छ भन्दा फरक नपर्ला। एक दुईटा हललाई छोड्ने भने यो फिल्मको ओभरअल अकुपेन्सी 10% पनि पुगेको छैन। यो फिल्मको कलेक्सन लगभग त 2 देखि 3 लाखसम्म रहेको बुझिएको छ। मैले हिजो नै भनेको थिएँ यो फिल्मको निम्ति आशा भनेको अब भोलिबाट हुने डिल डे हो। मङ्गलबारदेखि बिहिबारसम्म हुने डिल डेमा यो फिल्मको कलेक्सनमा कतिको ठुलो जम्प देखिन्छ या यो फिल्म यही 1-2 लाखमा घस्रिँदै अब आउने शुक्रबारबाट हलहरूबाट निस्किने हो कि त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ परान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, निरसा, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, के के अधिकारी, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परान गएको कार्तिकको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म पारिवारिक जनरामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स मिलेको छ र बक्स अफिसमा पनि यो फिल्मले बम्पर कलेक्सन गरिरहेको छ। साथीहरू, परान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डले यो फिल्मको पनि 30 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने यो फिल्मले 30 दिन अर्थात् गएको शनिबारसम्ममा 16 करोड 16 लाख 77 हजार भन्दा माथिको ग्रस कलेक्सन गरेको छ र हामीले तपाईँहरूलाई यो फिल्मले शनिबारसम्ममा 16 करोड 10 लाखदेखि लिएर 20 लाखको बिचमा ग्रस कलेक्सन गरेको जानकारी दिएका थियौँ र हामीले दिएको यो फिल्मको बक्स अफिस प्रेडिक्सन र चलचित्र विकास बोर्डले सार्वजनिक गरेको कलेक्सन लगभग त सेम सेम नै हुन पुग्यो भन्दा फरक नपर्ला। र आजबाट परान फिल्मले बक्स अफिसमा 32 दिन पार गरिसकेको छ र आज 32औं दिन पनि यो फिल्मले राम्रै कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 8देखि 10% को देखिएको थियो। दिउँसो अकुपेन्सी लगभग 15देखि 20% को देखियो भने दिउँसोमा पनि फिल्मको अकुपेन्सी 25% भन्दा माथि देखिएको छ। एक दुईटा हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज 32औं दिन पनि परान फिल्मले बक्स अफिसमा नर्मली पनि 5देखि 7 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अब भोलिदेखि यो फिल्मको कलेक्सनमा राम्रो जम्प देखिने देखिरहेको छ, किनभने भोलिको निम्ति यो फिल्मको एडभान्स बुकिङ केही हलहरूमा अहिलेदेखि नै निकै राम्रो भइरहेको छ। भोलिबाट बिहिबारसम्म डिल डे सुरु हुने भएको कारणले गर्दाखेरि यो 3 दिनमा यो फिल्मको कलेक्सन अझै राम्रो आउने सम्भावना देखिरहेको छ। लगभग त यो फिल्मले यो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा 16.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। तपाईँहरूलाई जानकारी गरौँ, परान फिल्म 2082 को अहिलेसम्मको हाइएस्ट ग्रसिङ फिल्म मात्रै बनेको छैन। यो फिल्म 2082 को पहिलो ब्लकबस्टर फिल्म पनि बनेको छ र साथै नेपाली चलचित्र क्षेत्रको इतिहासकै यो फिल्म 6th highest grossing film बनेको छ। त्योभन्दा माथि अब जारी, छक्का पन्जा 4, बाह्र गाउँ, कबड्डी 4 र पूर्णबहादुरको सारङ्गी रहेको छ। अब परान फिल्मले छक्का पन्जा 4 र जारी फिल्मको रेकर्डलाई चाहिँ तोड्छ कि तोड्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको 5वटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको यी 5वटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो, तपाईँहरूलाई यी 5वटा फिल्महरूमध्ये सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।